हेलो एभ्रिवान, आज हामी यस लेक्चर 2 मा चाहिँ च्याप्टर 3 को बारेमा पढ्छौँ। च्याप्टर 3 को नाम चाहिँ रहेको छ हाम्रो postmortem of detailed format of calculating BTI and tax liability. आजको लेक्चरमा हामी च्याप्टर 2 को BTI मा रहेको केही लाइन आइटम्सको बारेमा बुझ्छौँ र 7वटा न्युमेरिकलबाट त्यसलाई हामी मोर क्लियर गर्छौँ, हैन त। जुन अघि नै योभन्दा पछाडिको सेसनमा हामी जुन यो BTI को जुन बारेमा यहाँ जुन BTI को बारेमा यहाँ केही लाइन आइटम्सहरू जुन यहाँ देखाइएको थियो, जुन भने त्यो फर्दर हामी लेक्चर्समा डिस्कस गर्छौँ। हो त्यो केही आज धेरै धेरै त होइन, तर केही लाइन आइटम्सहरू चाहिँ हामी डिस्कस चाहिँ गर्छौँ है। हैन, यहाँ chapter 3 postmortem of detail format of calculating BTI and tax liability, natural person, resident and non resident entity, D03 फर्मेटको है। त्यसरी नै हाम्रो जुन चारवटा सोर्स जुन थियो, employment, business, investment, windfall gain, यसको लागि सेपरेट च्याप्टर छन् जुन हामी पछि सेपरेट च्याप्टरमा पढ्छौँ, हैन। अबको टपिक रहेको छ इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट, एकदम ध्यान दिएर सुन्नु होला है। जुन हरेक पछि यो D03 निकाल्ने बेलामा सबभन्दा बढी काम लाग्ने है, ध्यान दिएर सुन्नु होला र बुझ्नु होला। Section 63 and Rule 21 deduction due to contribution in approved retirement fund। के भनेको छ भन्दाखेरि contribution in approved retirement fund generally सोधिरहेको छन्, जुन तपाईले सेक्सन 63 र रुल 21 यादै गर्नुपर्छ, यसको कुनै उपाय नै छैन। ट्याक्समा तपाईहरुलाई थाहा छँदैछ होला कि सेक्सन बिर्सिनु भनेको मार्क्स चाहिँ बिर्सिनु जस्तै हो, हैन। त्यसमा पोइन्ट नम्बर 1 जानु है। पोइन्ट नम्बर 1 ले के भन्छ भन्दाखेरि if contributed in SSF, Social Security Fund and other approved retirement fund, then we can deduct lower of maximum 5 lakh, actual contribution to Social Security Fund, 1/3 of total assessable income. For example, मानौ कुनै व्यक्तिले सोसल सेक्युरिटी फन्डमा चाहिँ अनि 2 लाख रुपियाँ चाहिँ डिपोजिट गरेछ, हैन, र उसको टोटल एसेसेबल इन्कम चाहिँ लाइक 15 लाख छ, 15 लाख छ भने 1/3 of total assessable income कति आयो? 5 लाख आयो, हैन। उसले एक्चुअल कति गरेछ? 2 लाख गरेछ, त र म्याक्सिमम हामीले घटाउन मिल्ने भनेको 5 लाख भनेपछि यो 5 लाख, 2 लाख र 5 लाखमा सबभन्दा लोवर कुन छ? 2 लाख हो। भनेको यो हामी 2 लाख मात्रै घटाउन मिल्छ है। त्यसपछि एउटा यसको छ note 1। Now the main question is what is approved retirement fund and unapproved retirement fund. Approved retirement fund भनेको के हो and other and unapproved retirement fund भनेको के हो है। अब है जान्नु पर्यो approved retirement fund. Approved retirement fund are provident fund, citizen investment fund, SSF, social security fund, contributory pension based pension fund र private retirement fund approved under rule 20। Rule 20 बामोजिम कुनै प्राइभेट रिटायरमेन्ट फन्ड आइआरडीले एप्रुभ गरेछ भने त्यो पनि के हुने भयो? एप्रुभड रिटायरमेन्ट फन्ड हुने भयो है। त्यसरी गरी नै अनएप्रुभड रिटायरमेन्ट फन्ड भनेको के हो त? Private retirement fund who have not taken the approval from IRD under rule 20. Once more, unapproved retirement fund are those private retirement fund who have not taken the approval from IRD under rule 20 है। नोट 2 मा चाहिँ के छ भन्दाखेरि अब how much to deduct if an employee is contributing in both SSF and other approved retirement fund भनेको we can deduct maximum of rupees 5 lakh. यो 5 लाख, यो 5 लाख जुन थियो नि, यो नोट 2 चाहिँ किन गरेको भन्दाखेरि यो भन्दा पहिला जुन छ नि, जुन 80-81 को जुन फाइनेन्स एक्ट थियो नि, त्यो एप्रुभ रिटायरमेन्ट फन्डको लागि हैन, एसएसएफ को लागि 5 लाख छुट्याएको थियो भने केही अदर एप्रुभ रिटायरमेन्ट फन्ड भए पनि म्याक्सिमम 3 लाखको थियो। तर अहिले चाहिँ फाइनेन्स एक्ट 81-82 ले अनि दुइटैको लागि एउटै रुल 5 लाख बनाइदिएको कारण गर्दाखेरि 5 लाख हो म्याक्सिमम घटाउन मिल्ने है। त्यसरी नै अर्को टपिक छ हाम्रो section 12, donation to tax exempt organization and donation prescribed by Nepal government in Nepal Gazette है। सेक्सन 12(1) र 12(2) है। If donation is provided to tax exempt organization, tax exempt organization, अहिलेको लागि ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन बुझिराखौँ। यस्तो अर्गनाइजेसन जसलाई चाहिँ आइआरडीले ट्याक्स एक्जेम्प्ट गरेको छ सर्टेन क्राइटेरिया मिट गरेपछि, त्यो अहिले ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन मात्रै बुझिराखौँ। Then allowed deduction is lower of rupees 1 lakh, B 5% of adjusted taxable income र सी भनेको actual donation provided to tax exempt organization, हैन। अब यो एडजस्टेड ट्याक्सेबल इन्कम भनेको के हो त, हैन, पहिले यो बुझौँ। Now the question is, what is adjusted taxable income? As per section 2, adjusted taxable income means amount of income before reduction of section 12, 12 क, section 12 ख अनि सेक्सन 12 ग, सेक्सन 14 को 2, सेक्सन 17 र सेक्सन 18 हो। त्यस्तोलाई चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम भनिन्छ। अब यो एडजस्टेड ट्याक्सेबल इन्कमको जुन एक दुईटा जुन मेन क्यालकुलेसन जुन छ नि, मेन क्यालकुलेसन चाहिँ एकदम रियालिटी भन्ने हो भन्दाखेरि इन्कम फ्रम बिजनेसमा एकदमै छर्लङ्ग भइन्छ, हैन। तर अहिले बुझ्दा गर्दाखेरि अहिले जस्ट बुझेर मात्र जाउँ, एडजस्टेड ट्याक्सेबल इन्कम भनेको के हो त भनेको यो यस्तो अमाउन्ट अफ इन्कम यस्तो हो कि बिफोर रिडक्सन अफ सेक्सन 12, 12 क, 12 ख, 12 ग, 14 2, 17, 18 नघटाइकन आएको अमाउन्ट हो, हैन। अब in case of natural person having employment from income, यानि यदि कुनै व्यक्तिको इम्प्लोइमेन्टबाट मात्रै इन्कम छ भने उसको लागि एटिआई भनेको total assessable income minus section 63 को रिडक्सन। सेक्सन 63 के थियो अरे, अघि भर्खरै पढेको के हो हाम्रो, हो यो contribution in approve retirement fund वाला कहानी। त्यो भनेको त्यति घटाएपछि भनेको त्यो भनेको एटिआई हो है, जसको यो बिर्सिन सक्छ, कहाँ गयो यो बिर्सिन सक्छ। In the case of natural person having employment income only, adjusted taxable income total assessable income minus section 63 को रिडक्सन। केस 2 के छ भन्दाखेरि for other cases we will study calculation of ATI while reading income from business chapter, यहाँ लेखिदिएकै छु मैले है। फर इक्जाम्पल अब यसको एउटा सानो इक्जाम्पल लिएर जाउँ न त, कुनै व्यक्ति छ अरे हैन, ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई चाहिँ सबै क्राइटेरिया मिट गरेर चाहिँ उसले चाहिँ मानौँ कि 50,000 जति डोनेसन दिएछ है, 50,000 जुन डोनेसन दिएछ। अब घटाउन मिल्ने भनेको र एटिआई भनेको मानौँ न कि सेक्सन 63 घटाएर पनि उसको ट्याक्स लाइबिलिटी ल 10 लाख रुपियाँ निस्केछ अरे, 10 लाख रुपियाँ निस्केछ। 10 लाखको अब 5% कति हुन्छ भनेको त्यो पनि 85,000 हुने भयो। र एक्चुअल डोनेसन 50,000 दिएको छ, 5%ले 50,000 आउने भयो र रुपिज 1 लाख भनेपछि 50,000 इज हाम्रो लास्ट लोवर अमाउन्ट। सो हामी यहाँ 50,000 मात्रै डिडक्ट गर्न मिल्छ। अब अर्को टाइटल रहेको छ हाम्रो सेक्सन 12 को 3 donation prescribe by Nepal government in Nepal gazette, हैन। तपाईले कुनै डोनेसन दिँदै हुनुहुन्छ भने र सो डोनेसन चाहिँ नेपाल सरकारले नेपाल राजपत्रमा चाहिँ घोषणा गरेको छ भने तपाईले कतिसम्म घटाउन मिल्छ भनेको त allowed deduction will be as per the amount prescribe in Nepal gazette. Nepal ग्याजेटमा हैन मेन्सन गरिएको चाहिँ अलाउ गरिएको त्यतिसम्म मात्रै घटाउन पाइयो है। अब अर्को टाइटल, अब अर्को टपिक रहेको छ हाम्रो सेक्सन 12 को expenditure for promotion of heritage and development of sports. यदि तपाईले कतै हैन केही लाइक तपाईले कतै एक्सपेन्डिचर गर्दै हुनुहुन्छ के को लागि, for promotion of heritage and development of sports, हैन, हेरिटेज र स्पोर्ट्समा चाहिँ केही कन्ट्रिब्युसन चाहिँ एक्सपेन्डिचर गर्दै हुनुहुन्छ भने त्यसको डिडक्सन पाउनका लागि तल उल्लेख गरिएका यी सबै कन्डिसन चाहिँ मिट गर्नुपर्ने हुन्छ। All the condition shall be satisfied. पहिलो कन्डिसन चाहिँ के रहेको छ हाम्रो, पहिलो कन्डिसन चाहिँ के रहेको छ हाम्रो कि shall be incurred by company, shall in by incurred by company, हैन, कम्पनीले मात्र है, लाइक तपाईँको पार्टनरसिप होला, अरू अरू त्यो 9वटा एन्टिटीको बारेमा जुन पढाएको थियो नि, 9वटा एन्टिटी या नेचुरल पर्सन, ती कसैले गरेको मानिन्न। पहिलो कन्डिसन के रहेछ हाम्रो कम्पनी। अब कम्पनी होस्, आइदर प्राइभेट होस् या पब्लिक होस्, त्यसले मतलब भएन। या नन प्रफिटेबल त non profitable we don't need.
एक्सपेन्सेस कसले इन्कर्ड गरेको हुनु पर्यो? कम्पनीले गरेको हुनु पर्यो। Prior approval from department shall be taken. Department भनेको के? यहाँ आइआरडीसँग प्रायर अप्रुभल लिनु पर्यो। खर्च गर्नु अगाडि नै डिपार्टमेन्टसँग गएर हैन स्वीकृति या स्वीकृति लिनु पर्यो। त्यसपछि थर्डमा के छ? Expenditure shall be for conservation and promotion of religious ancient or cultural heritage of Nepal or, यहाँ अर झुकिन्छ है, अर छ, or contribution of physical infrastructure for sports. कि तपाईले conservation and promotion of religious ancient and cultural हेरिटेजको लागि गर्नु पर्यो कि फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ त्यो पनि डेभलपमेन्टमा त्यो के को लागि स्पोर्ट्सको लागि हुनु पर्यो। यी तीनवटै कन्डिसन मिट हुन गएमा यहाँ allowed deduction of lower of छ है, हरेक ठाउँमा लोवर अफ आइरहेछ, त्यो विचार गर्नु होला। लोवर अफ पहिलो सुरु के छ कन्डिसन, तपाईँले म्याक्सिमम 10 लाखसम्म घटाउन मिल्छ। अर्को भनेको 10% of total assessable income हैन, तपाईको टोटल एसेसेबलको 10% मात्रै। कि तेस्रो भनेको एक्चुअल डोनेसन है, यसको पनि तल सायद I guess यसको क्वेसन छ, यसको क्वेसनको लागि यसको क्ल्यारिटीको लागि म तलै डिस्कस गरौँला है। त्यसपछि छ हाम्रो रहेको सेक्सन 12 ख, contribution in prime minister relief fund and national reconstruction fund. यदि कुनै व्यक्ति भनौँ या एन्टिटी भनौँ प्राइम मिनिस्टर रिलिफ फन्डमा एन्ड नेसनल रिकन्स्ट्रक्सन फन्डमा केही कन्ट्रिब्युसन गर्दैछ, केही योगदान दिँदैछ भने allowed deduction will be equal to full amount of contributor fund. तपाईँ जति दिनुहुन्छ हैन त्यति घटाउन चाहिँ पाउनुहुन्छ, त्यो भनेको है, खासै यसमा केही छैन। अब अलिकति इम्पोर्टेन्ट याद गर्न पर्ने, कहिलेकाहीँ यसैबाट पनि 5 मार्क्स सोधिदिन सक्छ हैन, त्यो ध्यान दिऊ है। Contribution as seed capital investment, पहिला सुरु हैन सिड क्यापिटल इन्भेस्टमेन्ट भनेको चाहिँ कुनै हुन्छ नि, कुनै नयाँ बिजनेस खोल्दैछ भने उसलाई चाहिँ केही योगदान या केही सहयोग गरे जस्तै हो है seed capital investment, like entrepreneurship generally भनिन्छ हैन। अब यसको कन्ट्रिब्युसन त गर्नुभयो, तर त्यो कन्ट्रिब्युसन गरेको बापत तपाईँले ट्याक्स इन्कम ट्याक्समा डिडक्सन गर्नको लागि यी फलोइङ क्राइटेरिया चाहिँ मिट गरेर बल्ल चाहिँ घटाउन पाउनुहुन्छ। ल पहिला सुरु हेरौँ है, कन्ट्रिब्युसन अफ सिड क्यापिटल हैन, तपाईँले चाहिँ उसको लागि चाहिँ सिड क्यापिटल बराबर हुन्छ नि एकदम, जसरी एउटा मान्नु केही प्लान्ट लगाउँदै हुनुहुन्छ भने सिड हाल्नु बेला चाहिँ नि हो त्यस्तै के कुनै यदि बिजनेस गर्दैछ भने as a seed capital contribute गर्दै हुनुहुन्छ भने टु स्टार्टअप बिजनेस, त्यो बिजनेस स्टार्टअप हुनुपर्छ हैन। टु स्टार्टअप भनेको एक रनिङ भएको बिजनेसलाई मानिन्न, स्टार्टअप गर्नको लागि अप टु रुपिज 1 लाख पर बिजनेस भनेको कुनै व्यवसायलाई दिँदै हुनुहुन्छ भने म्याक्सिमम तपाईँले 1 लाखसम्म दिएको पैसा चाहिँ घटाउन पाउनुहुन्छ। त्यो पनि के को लागि, एज अ ग्रान्ट है, एज अ ग्रान्ट, लोन सोनको लागि होइन, एज अ ग्रान्टको रूपमा चाहिँ तपाईँले दिनु भइरहेछ त्यो बिजनेसलाई। र म्याक्सिमम टु 5 स्टार्टअप भनेको तपाईँले म्याक्सिमम कतिवटा बिजनेसलाई दिन सक्नुहुन्छ भनेको 5वटा, 6वटालाई पनि दिन पाइयो, तर जम्मा घटाउन पाउने कतिवटासम्म हो त 5वटा बिजनेससम्म मात्रै। अदर देन एसोसिएटेड पर्सन, के अदर देन एसोसिएटेड पर्सन बुझिराखौँ है, मिन्स छ यो एसोसिएटेड पर्सन, यहाँ मात्रै होइन, ठाउँ ठाउँमा काम लाग्ने भनेको यो एसोसिएटेड पर्सन हैन। यी 6वटै कन्डिसन म्याच हुन गएमा चाहिँ के हुनुपर्छ, grant amount provided up to above limit भनेको कसरी सिड क्यापिटलको लागि कन्ट्रिब्युसन जस्तो कन्ट्रिब्युसन हुनु पर्यो, स्टार्टअप बिजनेस हुनु पर्यो, 1 लाख यो पर बिजनेस दिन सक्नुहुन्छ, त्यो पनि एज अ ग्रान्टको रूपमा कतिवटालाई दिन सक्नुहुन्छ त म्याक्सिमम 5वटा स्टार्टअपलाई दिन सक्नुहुन्छ। कसलाई दिने हो त अदर देन एसोसिएटेड पर्सन है। अब बुझौँ एसोसिएटेड पर्सन, एसोसिएटेड पर्सनलाई डेफिनेसन कसले दिएछ त सेक्सन 2 ले डेफिनेसन दिएछ। भनेको के हो भन्दाखेरि means any one or more person or a group of a person who act as per intention of each other and the term also include the following person as individual and relative of that person or any other person of a partner of that person है। अर्को रहेको छ a foreign PE and a person having ownership in that PE. PE any entity which by itself or jointly with any other person related with it or with assisting entity or any other person or entity related with such assisting entity control 50% or more Of income, capital or voting right in any benefits therefrom. तर provided that the following person shall not be associated person भनेको employee a person specified by department as non associated person. यहाँ पढ्दै जाँदाखेरि के झुकिन सक्नुहुन्छ भन्दाखेरि एसोसिएटेड पर्सनलाई दिने, no other than associated person. तपाईँले जुन यो सिड क्यापिटल इन्भेस्टमेन्टको लागि जुन पैसा दिँदै हुनुहुन्छ कुनै व्यक्तिलाई या कुनै बिजनेसलाई, कुनै एन्टिटीलाई भने त्यो तपाईँको एसोसिएटेड पर्सन हुनु भएन। अब एसोसिएटेड पर्सन हुनु भएन भनेको त्यही तपाईँको इन्डिभिजुअल, रिलेटिभ्स, फरेन पी र यो जुन 50% मोर अफ the income, सरल भाषामा भन्ने हो भने आफ्नो मान्छे, आफ्नो मान्छे भन्दै बुझ्न, आफ्नो मान्छे बुझ्ने हो हैन, आफ्नो मान्छे बुझ्ने हो। जसरी यो एउटा पोइन्ट नम्बर बी को लागि इक्जाम्पल दिएको छ। Mister Dhanesh is 60% share holder in Dahal Limited, so Mister Dhanesh and Dahal Limited are associated person हैन। And Mister Madhav is son of Mister Dhanesh engage in the court case against his father since 15 years. Dhanesh चाहिँ 60% सेयर होल्डर दाहाल लिमिटेडमा छ। So Dhanesh and Dahal Limited are associated person. Dhanesh and Dahal Limited are associated person, किनभने 60% कन्ट्रोल गरिरहेको छ भने कम्पनीको एसोसिएटेड पर्सन हुने भयो। अनि मिस्टर माधव जुन यो धनेशको एउटा मिस्टर माधव भन्ने छोरो रहेछ, जुन आफ्नै बुवासँग 15 वर्षदेखि चाहिँ एउटा कोर्ट केसमा चाहिँ लडाइँ भइरहेको छ। After the court decision half of the share holding in Dahal Limited is transfer to Mister Madhav. भनेको कोर्टको डिसिजन पछि दाहाल लिमिटेडमा जुन रहेको छ half of the share holding, आधी चाहिँ सेयर होल्डिङ चाहिँ छोराको नाममा ट्रान्सफर गरियो। यसरी के देखियो भन्दाखेरि बाबासँग 30%, छोरासँग 30% आयो हैन। अब नर्मल डेफिनेसन अफ एसोसिएटेड पर्सनले के भन्छ भन्दाखेरि कि Mister Dhanesh and Mister Madhav Dahal are associated person because Mister Dhanesh and Mister Madhav are relative, but if in such case IRD prescribe them as non associated person, then all three person are deemed to be an independent separate person and that is non associated person. अहिले त 30% 30% हुँदाखेरि के देखियो भन्दाखेरि नर्मल डेफिनेसनले यो मिस्टर माधव र मिस्टर धनेश र यो दाहाल लिमिटेड तिनटै एसोसिएटेड पर्सन हो। तर यदि आइआरडीले प्रिस्क्राइब गरिदिन्छ कि उसलाई लागेकोमा कि यो तिनवटा पर्सन छुट्टै छुट्टै हो भने त्यो तिनवटै व्यक्ति चाहिँ नन एसोसिएटेड पर्सन भनिनेछ है। एकचोटि नबुझे फेरि राम्ररी म पढेर बुझाइदिन्छु, किनभने कन्फ्युजिङ त कन्फ्युजिङ छ हैन। मिन्स एसोसिएटेड पर्सन भनेको means any one or more person भनेको एउटा व्यक्ति या एकभन्दा बढी व्यक्ति वा ग्रुप अफ व्यक्ति who acts as per intention of each other, एक अर्काको नियतिको लागि काम गर्छ या एक्ट भन्छ, कुनै काम गर्छ या कामै भनौँ या कुनै एक्ट गर्छ। र यो associated person also include the following, यो अघिको डिस्कस गरेको जति चाहिँ भयो। तर के के लिन पाइएन, एउटा इम्प्लोइलाई चाहिँ एसोसिएटेड पर्सन भन्न पाइँदैन र कुनै यस्तो व्यक्ति जसलाई डिपार्टमेन्टले नै नन एसोसिएटेड व्यक्ति तोकिदिन्छ भने है। अघि त्यहाँ एउटा रिलेटिभ पर्सन भन्ने पनि टर्म थियो हो। अब यो रिलेटिभ पर्सनलाई पनि सेक्सन 2 ले डिफाइन गरेछ। Relative means an individual husband, wife, son, daughter included adopted son and daughter है, son included adopted, father, mother, grandfather, grandmother, elder, younger, sister in law, grand वगैरह वगैरह सबैलाई चाहिँ के भनिएको छ भन्दाखेरि रिलेटिभ पर्सन भनिएको छ। अब यो एसोसिएटेड पर्सनलाई चाहिँ क्लियर आउट गर्न चाहिँ माथिको बेसिसको पोइन्ट्समा तिनवटा चाहिँ इक्जाम्पल छ, त्यो तिनवटा इक्जाम्पल्सको पोइन्टको बेसिसमा बुझौँ है। Mister Dahal and Mrs Luitel are spouse भनेको के हो, हस्बेन्ड वाइफ नाता देखियो, so they are both are associated person for each other. Mister Dahal and Miss Luitel spouse, उसैको बुढी, each invested in 30% share in Chintamani Limited हैन, चिन्तामणि लिमिटेड। दाहाल र लुइटेल त एसोसिएटेड पर्सन भइहाल्यो र 30% 30% भएर कति पर्सेन्ट भयो, 60% कन्ट्रोल गरिरहेछन्, मेजर छ भने त चिन्तामणि लिमिटेड, दाहाल र मिस्टर लुइटेल तिनजना के हुने भयो, एसोसिएटेड पर्सन हुने भयो है। त्यसपछि थर्ड पोइन्ट चाहिँ के भन्दाखेरि Mister Dahal and Miss Luitel spouse, Mister Dahal and Mister Adhikari are partners. Dahal र लुइटेल चाहिँ बुढाबुढी भइहाले। दाहाल एन्ड मिस्टर अधिकारी भन्ने जुन दुईजना साथीहरू छन् त्यो भनेको दुईटै पार्टनर छन् र Mister Adhikari is 30% share holder in Panchakhal Limited and Mister Luitel holds 25% हैन। हेर्दाखेरि कसरी देखियो त 55% जस्तो देखियो। अब बुढा यसमा के भन्यो, मिस्टर दाहाल यिनीहरू दुईजना के हुने भयो, एसोसिएटेड पर्सन हुने भयो हैन, र यो एसोसिएटेड पर्सन हुने भयो। र दाहाल र फेरि मिस्टर अधिकारी पार्टनर्स छन् भने यो पनि एसोसिएटेड पर्सन भयो एकअर्काको लागि। यसरी एसोसिएटेड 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 भइहाल्यो र यिनीहरूको 30% हैन, 30% र 25% गरेर 55% भनेको 50% भन्दा जुन मोर देखियो हैन, त्यसले गर्दाखेरि जति माथिका व्यक्ति छन् ती सबै के देखिए एकअर्काको लागि एसोसिएटेड पर्सन देखिएन। I hope यति इक्जाम्पल्सले क्लियर हुन पर्ने हो। अब बढौँ स्केड्युल 1 को रिडक्सनतर्फ हैन। स्केड्युल 1 को रिडक्सनमा पहिलो सुरु छ remote area allowance schedule 1 section 1 हैन सबसेक्सन 5, जुन मोस्टली इन्कम फ्रम इम्प्लोइमेन्टको डिडक्सनको बेला मोस्टली काम लाग्छ हैन। अब यो रिमोट एरिया सरकारले नै तोकिदिएको छ। सरकारले पाँचवटा टाइपमा चाहिँ रिमोट एरिया तोकिदिएको छ। एउटा ए, अर्को बी, अर्को सी, अर्को डी, अर्को ई, भनेको क ख ग घ न हैन। र इयरली रिडक्सन भनेको कति छ, इफ त्यो क एरियामा पर्छ भने 50,000 पर इयर, ख एरियामा छ भने 40,000 पर इयर, ग एरियामा छ भने 30,000 पर इयर हैन, घ एरियामा छ भने 20,000 पर इयर र ई एरियामा छ भने न एरियामा परेछ भने 10,000 पर इयर। फर इक्जाम्पल एउटा के छ भने एउटा राम भन्ने व्यक्ति छ हैन, उसले कतै एरिया एमा गएर 6 महिना जागिर गरेछ र एरिया बीमा 3 महिना जागिर गरेछ र नर्मल एरिया 3 महिना गएर जागिर गरेछ। यसरी 12 मन्थ भयो भनेको अब उसले डिडक्सन कति गर्न पाउँछ, एरिया एमा छ भने बाइफ्युरिकेसन, नर्मली इन्कम ट्याक्स एक्टले म्याक्सिमम ठाउँमा बाइफ्युरिकेसन गर्न, बाइफ्युरिकेसन भन्ने कन्सेप्ट दिएको छैन, तर केही केही पोर्सनमा चाहिँ बाइफ्युरिकेसन गर्न दिएको छ, भनेको टुक्र्याएर टुक्र्याएर हिसाब किताब गर्न मिल्ने हो। त्यसकोमा रहेको छ यो रिमोट एरिया अलाउन्स पनि। अब यहाँ एरिया ए 6 मन्थ बसेको छ भने कति छ, 50,000 पर इयर भनेको 50,000 divided by 12 into 6 गऱ्यौँ। त्यसपछि बी एरियामा 3 मन्थ बसेछ भने 40,000 divided by 12 into 3 गऱ्यो भनेको अब यो टोटल यो को क्यालकुलेसन पार्ट गर्दाखेरि 35,000 चाहिँ आउँछ हैन। यसको लागि केही सर्टेन नोट्सहरू छन्। Note, natural person on employment, business and investment will get this facility हैन, भनेको नेचुरल पर्सन हुनु पर्यो, इम्प्लोइमेन्टमा पनि उसले बेनिफिट पाउने भयो, बिजनेसमा पनि पाउने भयो र इन्भेस्टमेन्टमा पाउने भयो। मैले यो अघि यो भनेको थिइनँ कि बिजनेस र इन्भेस्टमेन्टमा पाइन्न है, त्यहाँ ध्यान दिनुपर्छ। क्या अहिले मिस्टेक कमेन्टमा लेख्न बेर छैन। मैले के भनेको थिएँ, मोस्टली क्वेसन चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टमा देखा परिन्छ, तर डिडक्सन चाहिँ केमा के केमा फेसिलिटी पाउने रहेछ, इम्प्लोइमेन्टबाट पनि पाउने रहेछ, बिजनेसबाट पनि पाउने रहेछ र इन्भेस्टमेन्टबाट पनि पाउने रहेछ है। अर्को बी के छ condition, such reduction are allowed whether remote area allowance has been provided to him or her not, भनेको कुनै कुनै व्यवसायले चाहिँ त्यो रिमोट एरियामा गएर काम गरेछ भने केही एक्स्ट्रा हुन्छ नि, एक्स्ट्रा हैन, एक्स्ट्रा तलब बाहेक पनि केही सर सुविधा दिइराखेको हुन्छ या केही पैसा दिइराखेको हुन्छ हो, ती दिए पनि नदिए पनि यो रिमोट एरिया फेसिलिटीको डिडक्सन चाहिँ उसले हैन पाउँछ है, घटाउन पाउँछ भनेको हो है। त्यसपछि if natural person visit different remote area in an income year such reduction are calculated proportionately, त्यो भनेको बाइफ्युरिकेसन भनेको अघि जस्तो क्यालकुलेसन चाहिँ गर्न पाइन्छ। यो नोट नबिर्सि, यो नोटलाई एकदम याद राख्न ध्यान आवश्यक छ हैन। इम्प्लोइमेन्ट, बिजनेस र इन्भेस्टमेन्ट तिनटैका लागि पाइन्छ है। त्यसपछि छ अर्को टाइटल रहेको छ incapacitated benefit, schedule 1 section 1 subsection 10 हैन। अब पहिला सुरु बुझौँ इन्क्यापेसिटेड बेनिफिट कसले पाउँछ त? इन्क्यापेसिटेड बेनिफिट इन्क्यापेसिटेड पर्सनले पाउँछ। अब इन्क्यापेसिटेड पर्सनलाई चाहिँ सेक्सन 2 ले डिफाइन गरेको छ, means a person who is not capable of making his her dealing because of physical and mental illness हो। त्यस्तो व्यक्तिलाई के भनिन्छ? इन्क्यापेसिटेड पर्सन। सो र ती इन्क्यापेसिटेड पर्सनलाई चाहिँ कति रिडक्सन गर्न पाइन्छ भनेको त allowed deduction is 50% of first slab, 50% of first slab बिर्सिनै नहुने है, हैन, 50% अफ फर्स्ट स्ल्याब। यदि उसले सिङ्गल रोजेछ भने, अघि ट्याक्स लाइबिलिटीको यसभन्दा पहिले डिस्कस गराइसकेको छु, यदि उसले सिङ्गल अप्सन गरिरहेको छ भने के हुन्छ? फर्स्ट 5 लाखको गर्थ्यौ नि हो, अब फर्स्ट 5 लाखको कति घटाउन पायो उसले? 50% भन्यो भने 2,50,000। तर यदि कपाल अप्सन रोजेछ भने 6 लाखको 50% भनेको कति भयो? 3 लाखसम्म उसले घटाउन पाइयो इन्क्यापेसिटेड पर्सन, तर इन्क्यापेसिटेड पर्सन हुनु पर्यो है। अर्को छ foreign area allowance. Foreign area अलावेन्सलाई कसले डिल गर्छ? Schedule 1 section 1 subsection 6। यो बार बार सेक्सन भनिराखेको छु, बार बार सेक्सन भनिराखेको छु। If tax income ट्याक्समा सेक्सनले मेन्सन गरिएन भने नम्बर पनि बिर्से हुन्छ भनिरहेको छु है। अब फरेन एरिया अलावेन्स घटाउनका लागि के गर्नुपर्छ भन्दाखेरि if government employee is deputed abroad in diplomatic mission of Nepal and any foreign area allowance is provided to him her or her. Nepal सरकारको इम्प्लोइलाई चाहिँ एब्रोड चाहिँ डिप्युट गरेको हुनु पर्यो in a diplomatic mission of Nepal and any foreign area allowance is provided to him and her. Obviously depute गरेको लागि प्रोभाइड गरिन्छ नि जनरली। सो त्यस्तो केसमा चाहिँ अलाउडेड डिडक्सन कति हुन्छ? 75% of foreign area allowance receive भनेको उसलाई यदि 100 रुपियाँ दिइराखेको छ भने उसलाई जम्मा 75 रुपियाँ घटाउन पाइन्छ है। यहाँ यदि यहाँ के लाग्न सक्छ भन्दाखेरि के दिमागमा यदि फरेन एरिया अलावेन्स दिएकै छैन, नर्मली त्यसरी त हुँदैन, तर दिएकै छैन भने जिरो भइहाल्छ अटोमेटिक, किनभने 75% of foreign area allowance receive कति गरिएको छ त जिरो, त पायो कति रिडक्सन गर्न जिरो हैन। चौथोमा रहेको छ, चौथोमा के रहेको छ भन्दाखेरि इन्भेस्टमेन्ट इन्सुरेन्स प्रिमियम रिडक्सन। यो बार बार सोध्छ है, यो बार बार आइराखेको छ इन्कम फ्रम इम्प्लोइमेन्टमा जनरली हैन, इभन बिजनेसमा पनि कहिलेकाहीँ सोधिदिन सक्छ हैन, तर यो बार बार आइराखेको छ है इन्भेस्टमेन्ट इन्सुरेन्स प्रिमियम रिडक्सन हैन। यसलाई यादै गर्नुपर्छ, स्केड्युल 1 सेक्सन 1 र सबसेक्सन 12 हैन। इन्भेस्टमेन्ट इन्सुरेन्स भनेको के हो त्यो बुझौँ पहिला। यसलाई सेक्सन 2 ले डिफाइन गरेको छ, means any one of the following insurance, कुनै पनि तल उल्लेख गरिएका कुनै पनि जान्यौँ है त हैन। पाँचवटा छ, पाँचवटा मध्ये कुनै। पहिलो सुरु के छ भन्दाखेरि an insurance against death of insured or of the associated person of the insured. Associated पर्सनको अघि नै भने त धेरै ठाउँमा आउँछ, डेफिनेसन याद गर्नु होला भनेर। An insurance against death of insured जसको लागि गरिएको छ वा कुनै एसोसिएटेड पर्सनको लागि गरिएको छ भने जनरली लाइफ इन्सुरेन्सलाई भनिन्छ। लाइफ इन्सुरेन्स गराएको छ भने an insurance against personal injury of the insured or associated person or against any event leading to incapacity of any particular manner provided that validity period of insurance contract shall be at least 5 year or the contract shall be without any validity period and the contract so made that it cannot be terminated by the insurer prior to the expiration of period of 5 year except in the exceptional circumstances. भनेको इन्सुरेन्स गराएको कुनै व्यक्तिको लागि हुनु पर्यो जसले गर्दाखेरि हैन वा कुनै यस्तो इभेन्टको अगेन्स्ट जसले गर्दाखेरि इन्क्यापेसिटी लिड गर्न सक्छ र जसको भ्यालिडिटी चाहिँ कन्ट्र्याक्ट पिरियड मिनिमम पनि 5 वर्ष हुनु पर्यो या 5 वर्षभन्दा बढी हुनु पर्यो र त्यसलाई क्यान्सल गर्न नमिलोस्। यदि क्यान्सल पनि गर्न मिली हैन, क्यान्सल पनि गरिरहेछ भने कि एक्सेप्सनल सर्कमस्टान्सेसहरू होस् त्यस्तोलाई पनि। तेस्रो रहेको छ an insurance so made that any money or series of money are paid to insure in the future भनेको कुनै भविष्यगत योजनाको लागि पनि कुनै इन्सुरेन्स गराइराखेको छ भने त्यस्तो इन्सुरेन्सलाई पनि इन्भेस्टमेन्ट इन्सुरेन्स भनिन्छ। भनेको life insurance, insurance that provide pension at old age in the series, त्यस्तोलाई पनि। Reinsurance of the above insurance, insurance गराएको पनि रिइन्सुरेन्सलाई चाहिँ पनि इन्भेस्टमेन्ट इन्सुरेन्स भनिन्छ भने reinsurance of the above reinsurance, यसको रिइन्सुरेन्स पनि रिइन्सुरेन्स गरायो भने पनि चाहिँ त्यो इन्भेस्टमेन्ट इन्सुरेन्स भनिन्छ। जनरली इन्सुरेन्स कम्पनीको बेसिसमा यो पोइन्ट यी आउँछ। यी माथिको कुनै पनि सबै भनेको छैन, कुनै पनि भयो भने चाहिँ अलाउड डिडक्सन कति हुन्छ भन्दाखेरि actual premium paid on such insurance lower of actual insurance premium paid on such insurance or up to 40,000 हैन। अब भन्न सक्छ कि होइन रिइन्सुरेन्स बिजनेसको कति ठुल्ठुलो कारोबार हुन्छ अनि जम्मा घटाउन यति पाइने हो, होइन है, त्यसको पनि फरक केस हुन्छ, हुनसक्छ। I don't have that much clear idea. बस यति बुझ्ने हो कि इक्जाममा सोध्न सक्छ इन्भेस्टमेन्ट इन्सुरेन्स गराएको हो भने चाहिँ लोवर अफ घटाउन मिल्यो भनेको actual premium paid on such insurance or up to 40,000, जुन मध्ये लोवर हुन्छ त्यही घटाउन पाइन्छ। त्यसपछि रहेको छ हेल्थ इन्सुरेन्स प्रिमियम रिडक्सन, त्यसलाई डिल गर्ने भनेको स्केड्युल 1 सेक्सन 1 16 हैन। हेल्थ इन्सुरेन्स प्रिमियम पाउनका लागि must be done from resident insurance company, this is very much important, बिर्सिनै नहुने। यदि हेल्थ इन्सुरेन्स प्रिमियम गराउँदै हुनुहुन्छ भने रेजिडेन्ट इन्सुरेन्स कम्पनीबाटै गराएको हुनु पर्यो रिडक्सन गर्नका लागि हैन। सो केसमा केही घटाउन मिल्ने भनेको के के हो कि एउटा एक्चुअल कि अप टु म्याक्सिमम भनेको 20,000। त्यसपछि छ पेन्सन इन्कम एक्जेम्सन, त्यसलाई डिल गर्ने भनेको स्केड्युल 1 सेक्सन 1 19 को कले डिल गर्छ हैन। If pension income is included in calculating assessable income then allowed deduction will be lower of 25% of first slab or actual pension income. यो दुईवटा मध्ये लोवर जुन हुन्छ हैन त्यही घटाउन मिल्छ, 25% अफ फर्स्ट स्ल्याब है। कपाल यदि कपाल लिइरहेछ भने चाहिँ 6 लाखको 25%, इन्डिभिजुअल लिइरहेछ भने 5 लाखको 25% है। त्यसपछि छ private building insurance premium reduction, यसलाई डिल गरेको छ भने स्केड्युल 1 सेक्सन 1 16 को कले हैन। यसलाई पनि के कोसँग गराएको हुनु पर्यो, यो यसको insurance must be done from resident insurance company, non रेजिडेन्टसँग गराएको छ भने पाइँदैन। कन्डिसनहरू के के छ, रेजिडेन्ट नेचुरल पर्सनले तिरेको हुनु पर्यो र private building in his her ownership हुनु पर्यो, जो बिल्डिङको गराएको छ भने उसैको अनरसिपमा भएको हुनु पर्यो र रेजिडेन्ट नेचुरल पर्सनले तिरेको हुनु पर्यो। यी माथिको दुईटै कन्डिसन मिट भयो भने घटाउन मिल्ने भनेको कि एक्चुअल प्रिमियम पेड र म्याक्सिमम भनेको 5,000 सम्म घटाउन मिल्छ। यसरी हामीले केही लाइन आइटम्सको बारेमा डिस्कस गर्यौँ। अबको 6-7 वटा क्वेसन हेर्छौँ र यो सेसन आजको लागि एन्ड गर्छौँ हैन। फर्स्टमा छ स्केड्युलमा reduction of remote area allowance. Mister Deepak, एउटा मिस्टर दीपक भन्ने व्यक्ति छ जसको स्यालेरी छ 50,000 per month. He is working remote area A. Remote area A को रिडक्सन के थियो अरे 50,000 पर इयर। यसरी इक्जाममा रिमोट एरिया ए भनेर दिन्छ कि जनरली चाहिँ हैन, 50,000 per year. Find out the tax payable by if him as a individual if, दुईटा केस छ। पहिलो केसमा के भन्छ, he does not receive any additional amount, he work for the full year हैन, भनेको स्यालेरी मात्रै हुने भयो, भनेको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट के भयो 50,000 इन्टु 12 गऱ्यो भने चाहिँ 6 लाख रुपियाँ आउने भयो हैन। र रिमोट एरिया अलाउन्सको के भने त यदि उसले पाएको कुनै सरसुविधा पाएको छ या पाएको छैन भने पनि उसले कुन एरियामा काम गरेको हो त्यो एरिया बापत उसले चाहिँ घटाउन पाइन्छ। रिमोट एरिया एमा काम गरेछ, स्केड्युल 1 सेक्सन 1 को सब सेक्सन 5 को रिडक्सन अनुसार 50,000 घटाउन पायो भनेको 5,50,000 भयो। मैले चाहिँ यहाँ ट्याक्स लाइबिलिटी चाहिँ एज्युम गरेको छु कि उसले सिङ्गल अप्सन रोजेछ भने उसको बिहा भएको छैन होला, सिङ्गलै छ म जस्तो भनेर हैन, सिङ्गल अप्सन रोजे होला भनेर हैन उसको ट्याक्स लाइबिलिटी निकालेको फर्स्ट 5 लाखको 1%, नेक्स्ट 50,000 को 10%ले ट्याक्स लाइबिलिटी 10,000 निस्क्यो। तर केस बीले के भन्दाखेरि के भन्छ, he receive 2,000 per month as a remote area allowance in addition to the basic salary and he work for 10 month. 10 महिनाको लागि मात्रै काम गरेछ अरे र 50,000 पर मन्थ स्यालेरी पनि पाइराखेको छ, तर सँगसँगै 2,000 पर मन्थ चाहिँ एज अ रिमोट एरिया, दुर्गम रिमोट भनौँ न, यो पिछडिएको एरियामा अलाउन्स पाइराखेको छ भने त्यो केसमा चाहिँ के छ भन्दाखेरि 50,000 इन्टु 10 5 लाख त्यो हुने भयो र र 2000 इन्टु 10 20,000 भयो। टोटल एसेसेबल इन्कम कति भयो? 5,20,000। 10 जम्मा 10 महिनाको काम लागि 10 मन्थको लागि मात्र काम गरेछ भने 50,000 डिभाइड बाई 12 इन्टु 10 गऱ्यो भने 41,666 रुपियाँ, 666 रुपियाँ 66 पैसा हुन्छ। ती घटाएपछि बिटिआई आउने भयो यति र ट्याक्स लाइबिलिटी 4,783 रुपियाँ 33 पैसा चाहिँ निस्किन्छ है। त्यसरी नै क्वेसन नम्बर 2 मा यसको छ foreign area allowance. Foreign area अलाउन्सको बारेमा पनि हामीले कुरा गरिरहेका थियौँ, त्यसलाई कुन सेक्सनले डिल गर्छ हैन, त्यो पनि हामीले कुरा गरेका थियौँ। स्केड्युल 1 सेक्सन 1 को सबसेक्सन 6 ले डिल गर्छ है। Mister Anshuman has a basic salary of rupees 50,000 per month. हो, 50,000 महिना कमाउने रहेछ। He is working in Nepal embassy in India. Nepal embassy मतलब नेपाल एम्बेसीबाट काम गरिरहेछ भने पक्कै पनि गभर्मेन्टले पठाएको होला। भनेपछि स्केड्युल 1 सेक्सन 1 को सबसेक्सन 6 को रिडक्सन पक्कै त्यो कन्डिसनहरू पक्कै मिट गर्छ। र find the tax payable by him as individual if case दुईटा छ। पहिलो केस छ he does not receive any additional amount as foreign area allowance, he work for the full year, हैन, ए फुल इयर भनेपछि total assessable income from employment कति भयो? 6 लाख भयो हैन। यदि कुनै एडिसनल फरेन एरिया अलाउन्स चाहिँ पाउन भने 75% अफ जिरो भनेपछि जिरो भयो हैन, त्यस आउँदै भएन। त्यसले 6 लाख भयो। 6 लाखको सिङ्गल है, तपाईँ र म जस्तै सिङ्गल छ भने सिङ्गल अप्सन रोजेछ भने 15,000 चाहिँ उसको ट्याक्स लाइबिलिटी निस्किने भयो। तर केस टूमा के भन्दैछ भन्दाखेरि 2,000 पर मन्थको फरेन एरिया अलाउन्स पाइरहेछ र 10 महिनाको लागि मात्र काम गरेछ भने 5 लाख र 5 लाख रुपियाँ चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट देखियो र एडिसनल फरेन अलाउन्सले गर्दाखेरि 20,000 त्यहाँ देखियो भनेको 5,20,000 र 20,000को 75% मात्रै घटाउन पाइन्छ भनेर भनेको थियो। 15,000 घटाएर 5,05,000 आयो। सो उसको ट्याक्स लाइबिलिटी तपाईँ र म जस्तै सिङ्गलको इन्डिभिजुअल अप्सनले गर्दाखेरि 1% 10%मा मात्रै आयो भनेको 5,000 र 555 सय जति उसले ट्याक्स लाइबिलिटी उसको निस्क्यो। त्यसरी नै क्वेसन नम्बर 3 रहेको छ इन्भेस्टमेन्ट इन्सुरेन्स र health insurance premium related. Mister Dharma has a monthly salary of rupees 80,000 per month, 80,000को monthly salary रहेछ। His life and health insurance premium are 50,000 and 25,000, 50,000 र 25,000को हैन इन्सुरेन्स पनि गराएको रहेछ र गराएको पैसा पनि कसले तिर्दिने रहेछ? इम्प्लोयरले तिर्दिने रहेछ। भनेपछि त्यो पनि कमाइ जस्तै देखियो नि त। भनेको 50,000 25,000 75,000 त्यो देखियो र 12 इन्टु 80,000 गर्नुभयो भने 9,60,000 त्यो पनि देखियो है। भनेको यहाँ टोटल एसेसेबल इन्कम कति देखियो भनेको 9,60,000 र 75,000ले 10,35,000 देखियो है, 10,35,000 देखियो हैन। अब घटाउन पाइयो। लाइफ इन्सुरेन्सको स्केड्युल 1 सेक्सन 1 सबसेक्सन 12 ले डिल गर्छ भनेको के थियो? दुईटा कन्डिसन थियो। एउटा एक्चुअल कति तिरेछ भने एक्चुअल कति तिरेछ 50,000 र म्याक्सिमम कति थियो 40,000। सो यहाँको कुन लोवर भयो? 40,000 भयो, त 40,000 हामी घटायो। त्यसरी नै हेल्थ इन्सुरेन्स थियो। हेल्थ इन्सुरेन्सको कसले डिल गर्छ? स्केड्युल 1 सेक्सन 1 को सबसेक्सन 16 हैन। त्यसको दुईटा कन्डिसन थियो, त्यसको पहिलो त्यसको दुईटा कन्डिसन थियो। पहिलो के थियो? एउटा एक्चुअल कति तिरेछ 25,000 हैन र अर्को म्याक्सिमम भनेको कति छ 20,000, भनेको दुईटा मध्ये लोवरको भयो 20,000 भयो। सो 20,000 घटाउन पाइयो। 10,35,000मा तपाईँको यो 60,000 घटाइदिने भने त्यही 9,75,000 आउँछ बिटिआईमा। यहाँ पनि उसले सिङ्गल यहाँ केही नभएपछि हामीले चाहिँ यहाँ केही नबोलेको चाहिँ कपाल अप्सन रोज्यो या सिङ्गल अप्सन रोज्यो, केही नबोलेपछि हामी कुरु कुरु सिङ्गल मानेर ट्याक्स लाइबिलिटी निकालिदिने। फर्स्ट 5 लाखको 1%ले, नेक्स्ट 2 लाखको 10%ले र रहेको 2,75,000ले 20%ले। यो ट्याक्स लाइबिलिटी हामी लेक्चर 1मै डिस्कस गरिरहेका छौँ है, कसरी निकाल्ने भनेर। केही पनि छैन, स्ल्याब रेट याद गर्ने हो हैन र अमाउन्ट दिने हो र स्ल्याब रेट इन्टु मल्टिप्लाई गरेर अनि त्यसपछि निकालिदिने। त्यसपछि के छ अर्को क्वेसन भनेको slab rate employment income including pension हैन। जागिरबाट पनि पैसा छ अरे र पेन्सनको पनि पैसा आइराखेको छ अरे हैन। अलि इन्ट्रेस्टिङ छ है क्वेसन हेरौँ र सायद इम्पोर्टेन्ट पनि छ। Mister Suman has a salary of 50,000 per month, 50,000 जागिरबाट पाउने रहेछ र find out the tax payable by him if case 1 को कुरा गरौँ। If he receive pension from his previous employment 10,000 per month, he have to be tax as a individual. Single option रोजेछ ए यसरी क्वेसन बनिदिन्छ। सिङ्गल अप्सन रोजेछ र उसको पेन्सनबाट इन्कम छ, इम्प्लोइमेन्टबाट 50,000 इन्टु 12 6 लाख रुपियाँ त्यो हुनुभयो र 10,000 इन्टु 12 गऱ्यो भने 1,20,000 भनेको टोटल 7,20,000 हुने भयो। पेन्सन इन्कम एक्जाम्सन छ, सिङ्गल रोजेछ, यसको लागि पनि दुईवटा कन्डिसन थियो यहाँ स्केड्युल 1 सेक्सन 1 91 19 क को अनुसार। एउटा 25% अफ फर्स्ट स्ल्याब सिङ्गल बनेछ, सो फर्स्ट स्ल्याब कति भन्यो 5 लाख भनेको 25% अफ 5 लाख हैन, त्यो भनेको 1,25,000 हुने भयो के अरे। अनि एक्चुअल भनेको कति भयो, एक्चुअलमा कति प्राप्त भएछ 1,20,000, दुईवटा मध्ये कुन सानो भयो त्यो 1,20,000, त्यो 1,20,000 हामी घटायौँ 6 लाख रुपियाँ आयो। सिङ्गल अनुसारले हामीले यसरी ट्याक्सेबल इन्कम निकाल्यो। केस बीमा के छ भन्दाखेरि pension income from previous employment 18,000 आइरहेछ, you have to be tax as a couple भनेको उसले कपल अप्सन रोजेछ, यसपालि कपल अप्सन रोजेछ भने हैन एउटा 6 लाख रुपियाँ यहाँ आउनुभयो र यसपालि सायद इन्कम फ्रम यहाँ पेन्सनबाट पनि अलिक धेरै आइरहेछ, 18,000 इन्टु 12 भनेर 2,16,000 भने 8,16,000 यहाँ आउने भयो। त्यसपछि पेन्सन इन्कम एक्जाम्सनको स्केड्युल 1 सेक्सन 1 को 19 क रिडक्सन अनुसार एक्चुअल 2,16,000 भयो। अर्को भनेको फर्स्ट स्ल्याब कति छ भनेको कपल अप्सनको लागि त 6 लाख छ, त भनेको 25% अफ 6 लाख भनेको 1.5 लाख भनेको यो दुईवटा मध्ये सानो भनेको 1.5 लाख पनि चाहिँ 1.5 लाख घटाउन पाइयो। सो बिटिआई कति आयो हाम्रो 6,66,000। यसरी यहाँ कपल छ है। सो 6 लाखको 1% 6,000, 66,000को 10% 6600ले गर्दाखेरि 12,600 उसले ट्याक्स तिर्नु पर्यो। एउटा अझै सानो यहाँ तल के लेखिदिएछ भन्दाखेरि what would be your answer in case 1 if monthly basic salary was only rupees 24,000 भनेको यहाँ 50,000को साटो छोडेर अब यहाँ 20,000 मात्रै भएको भए चाहिँ के एन्सर हुन्थ्यो, 20,000 मात्रै भएको भए चाहिँ के एन्सर हुन्थ्यो है। केही पनि होइन, यसलाई 50 अनि यहाँ 20,000 इन्टु 12 2,40,000 गरिदिने, यहाँ 2,40,000 र 1,20,000 कति हुन्थ्यो 3,60,000 हुन्थ्यो हैन, 3,60,000 हुन्थ्यो र 25% 5 लाख र एक्चुअलमा कुन घटाउन पाइन्छ त्यो 1,20,000 घटाउन पाइन्थ्यो। सो 2,40,000 रुपियाँ आउँथ्यो, 2,40,000लाई ट्याक्सेसन, यसरी ट्याक्स लाइबिलिटी निकालिन्थ्यो, सिम्पल। त्यसपछि के छ भन्दाखेरि 5 नम्बरमा छ, यो अलि इम्पोर्टेन्ट छ है। Mrs Kalu a differently abled girl भनेको इन्क्यापेसिटेड, इन्क्यापेसिटेडको पनि दिमागमा आइहाल्नु पर्यो। डिफ्रेन्टली एबल्ड गर्छ भने इन्क्यापेसिटेड बेनिफिट पाउने भन्ने बाउले। Remote area C working remote भनेको हैन, रिमोट एरियाको पनि डिडक्सन उसले पाउने भयो। एज एनुअल स्यालेरी अफ 6 लाख, यहाँ 6 लाख रुपियाँ डाइरेक्ट भनिदिइहाल्यो, मन्थली सन्थली भनेन। र पेन्सन इन्कम पनि 2 लाख रुपियाँको रहेछ कुनै प्रिभियस इम्प्लोइमेन्टबाट। अब केस के छ भन्दाखेरि her employer paid her annual investment insurance प्रिमियममा 30,000 भनेको उसको इन्सुरेन्स प्रिमियम हैन, इन्भेस्टमेन्ट इन्सुरेन्स गराएको रहेछ 30,000 रुपियाँको, त्यो पनि कसले तिर्दिने रहेछ, इम्प्लोयरले तिर्दिने रहेछ हैन। भनेको उसलाई त 30,000 कमाए जस्तै त भन्छ। सो हामी एड गर्छौँ इन्कम फ्रम इम्प्लोइमेन्टबाट 6 लाख, पेन्सन इन्कमबाट 2 लाख र एडिसनल इन्सुरेन्स प्रिमियमबाट 30,000 गरेर टोटल कति भयो 8,30,000। यसमा remote area allowance C category छ भने 30,000 आउने भयो त्यसको स्केड्युल 1 सेक्सन 1 को 5। इन्क्यापेसिटेड बेनिफिट भयो भने के भनेको थिएँ 50% अफ फर्स्ट स्ल्याब भनेको थिएँ। यसमा उसले पनि हामी यहाँ केही नभए पनि हामी सिङ्गल अप्सन रोजेका छौँ। सो 50% अफ 5 लाख भनेको 2,50,000 भयो। पेन्सन इन्कम एक्जेम्सन भनेको के भनेछौँ स्केड्युल 1 सेक्सन 1 को 19 क को अनुसार दुईवटा कन्डिसन थियो। पहिलो कन्डिसन के थियो, एउटा एक्चुअल थियो, अर्को 25% अफ the first lakh भनेको यहाँ कति छ 5 लाख छ भने 25% अफ 5 लाख भने 1,25,000 हुने भयो। भनेपछि दुईवटा मध्ये कुन सानो भयो 1,25,000 भयो पेन्सन इन्कम एक्जाम्सनको। र इन्भेस्टमेन्ट इन्सुरेन्स प्रिमियम पनि त गराएको छ हो, त्यसको पनि के थियो एउटा एक्चुअल र एउटा म्याक्सिमम थियो। सो यहाँ एक्चुअल कति गराएको रहेछ 30,000, तर अप टु कति रहेछ त 40,000। 30,000 र 40,000 त कति घटाउन पाइन्छ 30,000 घटाउन पाइयो। सो घटाउँदै जाँदाखेरि त्यहाँ 3,95,000 आउँछ I guess, त्यति नै हो। 8,30,000 minus 30,000 minus 250K minus 125K minus 30K हो। सो 395K आउँछ।
हैन, 3,95,000 आउँछ। हो, त्यो 3,95,000 1%को ट्याक्स लाइबिलिटीले उनले 3950 तिर्न पर्ने भयो। तर के भनेछ भन्दाखेरि if not she paid her annual investment insurance premium of 15,000, find out the tax liability Mister Kalu if not opted for cap couple, हैन। भनेको स्टिल सिङ्गलै अप्सन रोजा रहेछ यहाँ, if not opted भन्ने छ। 15,000 सिम्पल थियो, अघिकै कहानी जस्तै थियो, इम्प्लोइमेन्टबाट आयो, पेन्सनबाट आयो। अब यहाँ 15,000 जोड्नु पर्दैन किनभने उसलाई कसैले रिम्बर्स गरेको त होइन नि, आफैले तिरेकी हो। त्यसपछि रिमोट एरिया घटाउन पाए, इन्क्यापेसिटी घटाउन पाए, पेन्सन घटाउन पाए र इन्भेस्टमेन्ट इन्सुरेन्स चाहिँ उसले 40,000 15,000मा घटाउन पाए, 3,85,000 आयो। त्यसपछि 1%ले ए सरी 3,80,000 आउनुभयो। त्यसपछि 3800 रुपियाँ ट्याक्स लाइबिलिटी आयो, सकिगयो। त्यसपछि यो 6 number reverse calculation of income हैन थ्रु नेट आफ्टर ट्याक्स, यो अलिकति यो च्याप्टर 2 बाट देखिन्छ क्वेसन हैन। यसमा के भनेछ भन्दाखेरि Mister Rabindra is appointed as a manager in a bank, एउटा ब्याङ्कको म्यानेजरको रूपमा रविन्द्रलाई अपोइन्ट गरिएको छ। He want to have annual salary of rupees 25 lakh in the bank, भनेको उसलाई वार्षिक 25 लाख रुपियाँ चाहिँ हातमा आउनु पर्यो। Bank want to know what is the amount of gross salary amount tax to be deducted so that Rabindra 25 lakh after tax, भनेपछि जति ट्याक्स टुक्स यताउता छ सबै कटाएर उसको हातमा 25 लाख रुपियाँ आउनु पर्ने भयो हैन। यसमा हामीले सिङ्गलकै बेसिसमा क्यालकुलेसन गरिदियौँ हैन। यहाँ टोटल 25 लाख निकाल्नु छ भने सुरुको फर्स्ट लाखमा 5 लाख लाग्छ हो, 5 लाखको 1% घटायो भने कति हुन्छ, 5,000 ट्याक्स देखियो भनेपछि 4,95,000 पाउने भयो हो, ठिक। त्यसपछि नेक्स्ट कति छ, नेक्स्ट हाम्रो 2 लाख छ, 2 लाखको 10,000 घटाइदिने, 20,000 ट्याक्स कटाइदिने भनेपछि 2 लाख 1,80,000 आउने भयो अनि। त्यसपछि नेक्स्ट कति छ हाम्रो 3 लाख, नबिर्सिनु। त्यसपछि 60,000 भनेपछि कति आउने भयो 2,40,000। त्यसपछि कति छ 5 2 7 3 10 भनेको नेक्स्ट 10 लाख हुन्छ, भनेको 3 लाख रुपियाँ ट्याक्स कटाइदिउँ भनेपछि कति हुने भयो 7 लाख। अब यसो एकचोटि जोडेर हेरौँ त कति नपुग्ने रहेछ हाम्रो। नेक्स्ट कतिसम्म जान्छ, अबको नेक्स्ट भनेको 20 लाख भयो भनेको अबको नेक्स्ट 30 लाख हो नि त, 30 लाख हो नि त है। तर के 30 लाख चाहिन्छ त होइन, 4,95,000 1,80,000 हो नि है, 2,40,000, त्यसपछि के छ 7 लाख। उसलाई नपुगेको 25 लाख मध्ये कति छ भनेको 8,85,000 अझै चाहियो। के गएपछि ट्याक्स कटाएपछि भनेको 8,85,000 भनेको कति हुने भयो भनेको 64 भनेको यो 30 लाख त होइन नि, तर 30 लाखको भित्र हुनु पर्यो। सो यहाँ कति हुन्छ हाम्रो 8,85,000 कति पर्सेन्ट हुन्छ 36% कटाएपछि भनेको पछि 64% रिमेनिङ हुन्छ। सो 8,85,000लाई हामीले के गर्छौँ 64%ले डिभाइड गरिदिन्छौँ, त्यो भनेको कति हुन्छ यहाँ 13,82,812 रुपियाँ 50 पैसालाई इन्टु 36% लेस भनेपछि 4978125 आउँछ हाम्रो ट्याक्स कटाएर 8,85,000 भनेपछि 5 2 7 3 10 10 20 लाख 20 10 30 33,82,812 रुपियाँ 50 पैसा जति चाहिँ कमायो भने चाहिँ ट्याक्स कटाएर बल्ल आउँछ 25 लाख रुपियाँ हातमा है। पार्ट बीमा के भनेछ भन्दाखेरि Mrs Rabindra as a life insurance भनेको म्याक्सिमम बुझाउँ न 40,000, सरी यहाँ 40,000 र एउटा एक्चुअल मध्ये कुन भने यहाँ बोलिदिएकै छ 15,000, सरी I'm sorry question पढिनँ। र लाइफ इन्सुरेन्सको प्रिमियम चाहिँ 15,000 र अर्को डिफ्रेन्टली एबल्ड पर्सन रहेछ भनेपछि 2,50,000 र 15,000मा ट्याक्स लाग्यो त लागेन। सो 25 लाखमा 2,65,000को यसै ट्याक्स लागेन भनेको 22,35,000मा 22,35,000 जति चाहियो। सो अब सिम्पली यही हिसाबमा जाने हो भने यहाँ 36%मा यहाँ समथिङ अमाउन्ट बचिन्छ, म गरिदिन्छु फटाफट गरिदिनु ल।
5 लाखको 1% ल्यायो भने 5,000 कटाइयो भनेपछि 4,95,000 यहाँ आउने भयो। त्यसपछि के छ नेक्स्ट 2 लाख भयो, त्यसपछि यहाँ 3 लाख आउँछ, किन 22 लाख छ नि त। सो यहाँ 10 लाख यहाँ यसरी पनि आउने भयो, 5 2 7 3 10 10 20 लाख यहाँ। सो यहाँ के आउने भयो 20,000 आउने भयो, यहाँ 60,000 आउने भयो, यहाँ 3 लाख रुपियाँ आउने भयो। ट्याक्स कटाउँदा कटाउँदा हैरान छ बिचरा, देश पनि त जोगाउनु छ। 2,40,000 आउनु भयो, त्यसपछि यहाँ 7 लाख रुपियाँ अझै आउने भयो। यहाँ अब कति चाहिन्छ ब्यालेन्समा हेरौँ है, 2,50,000, त्यसपछि 15,000, त्यसपछि 4,95,000, 1,80,000, 2,40,000 र 7 लाख रुपियाँ, 18,80,000 हुने भयो, माइनस 25,50,000, सरी 25,50,000 किन आयो, सो I'm sorry, 2,50,000, 15,000, 4,95,000, 1,80,000, 2,40,000 र 7 लाख भनेको 18,80,000 माइनस जम्मा 25 लाख घटाउने भनेको 6,20,000 चाहियो। 6,20,000 कति हुन्छ ट्याक्स कटाएपछि? यहाँ सपोज यहाँ केही 100% हुन्छ भने 36% लेस गरेपछि यहाँ कति भयो 64%ले हामी यसलाई डिभाइड गरिदिन्छौँ भनेको डिभाइड बाई 64% गर्ने हो भने कति आउँछ यहाँ 9,68,750 को 36%ले यहाँ ट्याक्स पनि कति आयो 3,48,750। अब यसरी टोटल जोड्दै त ग्रस एमाउन्ट कति चाहियो हामीलाई 2,50,000, 15,000, 5 लाख हैन, त्यसपछि 2 3 फेरि 5 लाख जोडिदिउँ न झ्याप्प, 5 लाख, त्यसपछि फेरि 10 लाख जोडिदिउँ झ्याप्प हैन, त्यसपछि 9,68,750, 32,33,750 हो कि एक मिनट, एक सेकेन्ड है। कतै जोडमा त मिस्टेक भएन, यति डिफ्रेन्स त नआउन पर्ने। कति आएको छ अरे 32,33,750 छैन, ठिक छ, यही नै हो एन्सर है। अब सायद हाम्रो लास्ट क्वेसन छ कि एउटा, ए 7वटा क्वेसन भने त ठिक। अब लास्ट क्वेसन छ tax liability for entity section 12 12 section 12 क 12 ख र 12 ग। Compute the tax liability of Gaurav private limited कम्पनीको क्वेसन रहेछ। इन्कम फ्रम इन्भेस्टमेन्ट र इन्कम फ्रम बिजनेस हैन। यसलाई पनि 6 लाखलाई अहिले टेकन एज अ बिजनेसै गरेर गरौँ, पछि अझै बुझेपछि क्लियर भयो, क्लियर भइ नै हालिन्छ। सो इन्भेस्टमेन्टबाट 6 लाख छ, बिजनेसबाट 28 लाख छ भने टोटल एसेसेबल इन्कम कति आयो 34 लाख रुपियाँ चाहिँ एसेसेबल के छ। अब एडिसनल इन्फर्मेसन पढौँ होइन, पुरा सो त क्वेसन पुरा राम्ररी पढ्न पर्ने हो। के छ expenses on the preservation of heritage हैन, एकदम मनश्रिङ्ग भइहाल्नुपर्छ पक्कै पनि। यहाँ केही रिडक्सन छ भनेको सेक्सन 12 को क को रिडक्सन छ, यसको 3वटा कन्डिसन थियो हैन। प्रिजर्भेसन अफ the heritage गरेछ र हामी एप्रुभल फ्रम आइआरडी होला, त्यो सबै एक्जिस्टिङ कन्डिसनलाई हामी मान्छौँ। सो यहाँ लोवर अफ के को थियो एउटा म्याक्सिमम 10 लाख, एउटा 10% अफ टिआई भनेको टोटल एसेसेबल इन्कम थियो 34 लाख र एक्चुअल 16 लाख भनेपछि सबभन्दा थोरै कति के हुने भयो यहाँ 3,40,000 हुन्छ। 10 लाख 16 लाख र 3,40,000 मध्ये सबभन्दा थोरै हुन्छ 3,40,000 घटाउन पाइयो। किन घटाउन पाइयो? सबभन्दा मेन त यहाँ कम्पनी दिएको छ, इन्कर्ड बाई the company छ हो। इक्जाममा चाहिँ सबै भनिरहेको हुन्छ, यहाँ कम्पनी यहाँ नेचुरल पर्सनको दिइदिएको हुन्छ, नेचुरल पर्सनको यहाँ नाम दिइदिएको हुन्छ र यो दिएको हुन्छ, त्यति बेला घटाउन पाइँदैन, ओन्ली कम्पनीलाई घटाउन पाइन्छ। यहाँ कम्पनीले गरेकोलाई यहाँ त्यसैले मैले कम्पनी ओन्ली पनि लेखिदिएको छु। सो यो घटाउन पाइयो। त्यसपछि सिड क्यापिटल इन्भेस्टमेन्ट थियो हैन, त्यो सबै कन्डिसन। अब के भन्छ सिड क्यापिटल इन्भेस्टमेन्ट अफ 2 लाख रुपियाँ each to 6 newly form startup. No, maximum दिन पाउने भनेको कति हो 1 लाख र कतिवटा बिजनेसलाई दिन पाइन्छ जम्मा 5वटा। सो 1 लाख इन्टु 5, 5 लाख म्याक्सिमम घटाउन पाइयो। त्यसपछि के भन्छ donation to PM disaster relief fund हैन, भनेको जति दियो प्राइम मिनिस्टर रिलिफ फन्डमा त जति दियो त्यति घटाउन पाइन्छ। कसले भन्छ? 12 खले भन्छ, यसलाई 12 गले भन्छ, यसलाई 12 कले भन्छ। सो 4 लाख घटाउन पाइयो। सो हाम्रो यहाँ बिटिआई कति आउँछ? 21,60,000। र नर्मल ट्याक्स क्यालकुलेसन चाहिँ बुझौँ, कुनै पनि एन्टिटीको लागि 25% हुन्छ। सो 21 लाखको 25%ले 5,40,000 उसको ट्याक्स लाइबिलिटी निस्किन्छ। यसरी हामी च्याप्टर 3 कम्प्लिट गर्छौँ। च्याप्टर 3 मा चाहिँ हामी के पढ्यौँ त? पोस्टमर्टम अफ हैन बिटिआईको, पोस्टमर्टम अफ बिटिआईको बारेमा पढ्यौँ। त्यो बिटिआईमा पनि पुरै बिटिआईको पुरै पढेनौँ, केही लाइन आइटम्सको बारेमा मात्रै पढ्यौँ, जुन natural person, resident, non resident entity जुन डी जिरो थ्री फर्मेटमा चाहिँ उल्लेख गरिएको थियो। I hope तपाईँ सबजनाले बुझ्नुभयो होला। आज च्याप्टर 3 मा नबुझ्नु भयो भने फेरि रिप्ले गर्नु होला, नबुझेको पार्ट चाहिँ कमेन्ट गरिदिनु होला, त्यसमा मैले सकेसम्म कमेन्टमा बुझाइदिन्छु कि आइदर त्यसको लागि एउटा सर्ट भिडियो नै पठाइदिनेछु। लगभग अलमोस्ट एक आवर नै हुन्छ होला यो भिडियोको लेक्चर आजको। होप सबैजनाले बुझ्नुभयो होला। भोलि भेट्छौँ हामी च्याप्टर 4 को साथमा, केही रहेको अझै लाइन आइटम्सको बारे जुन छुटेका छन् अनि त्यसमा पनि अझ थप यसरी नै डिटेलमा कुराकानी गर्छौँ र केही न्युमेरिकल गर्छौँ। आजको लागि यति नै, हस्त धन्यवाद।